सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको यो वर्ष इन्टेक 2026 को भर्ती प्रक्रिया सुरु भइसकेको छ। तपाईहरुले अनलाइन रूपमा रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ र अनलाइन रूपमा रेजिस्ट्रेसन हामीले कसरी गर्ने भन्ने विषयमा तपाईलाई मैले युट्युबमा भिडियो बनाएरै चाहिँ डेमोन्स्ट्रेसन भिडियो अपलोड गरिसकेको छु। तपाईले मोबाइलबाटै पनि सिम्पली आफूले चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ सिङ्गापुर पुलिस फोर्समा पनि र ब्रिटिस आर्मीमा पनि। यो चाहिँ एकदम कम्पलसरी हो, तपाईले अनलाइन रेजिस्ट्रेसन गर्नै पर्छ यदि तपाई यो वर्ष भिड्छु भन्नुहुन्छ भनेदेखि। र त्यो विषयमा तपाईले सोध्नु भएको विभिन्न प्रश्नहरूको पनि उत्तर मैले चाहिँ दिइसकेको छु जवाब। र आज चाहिँ हामीले अब अनलाइन रेजिस्ट्रेसन गरिसकिसकेपछि हामीले तयार पार्नुपर्ने विभिन्न डकुमेन्ट्स हुन्छ यसपछिको चरणको निमित्त, यसपछिको फेजको निमित्त, जसमध्ये एउटा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि हामीलाई ब्रिटिस गोर्खा नेपालको तर्फबाट त्यहाँ फर्महरू प्रोभाइड गरिएको हुन्छ, एप्लिकेसन फर्म। त्यो चाहिँ ब्रिटिस आर्मीमा भिड्नेले पनि र त्यसै गरी सिङ्गापुर पुलिस फोर्समा भिड्नेले पनि चाहिँ भरेर लिएर जान एकदम जरुरी छ। त्यसैले गर्दा आज हामीले त्यो फर्म कसरी भर्ने भन्ने विषयमा तपाईँलाई चाहिँ म लाइभ डेमोन्स्ट्रेसन देखाउने छु। पक्कै पनि तपाईँहरूले यो विषयमा सोधि पनि राख्नु भएको छ, त्यसले गर्दाखेरि यो भिडियो हेरेर बुझेर अनि तपाईँले तयार पारेर राख्नु हुन सबैजनालाई अनुरोध छ। ओके, अब हामी फर्म भर्नको निमित्त तपाईँलाई म सबैभन्दा सुरुमा हामी ब्रिटिस गोर्खा नेपालको अफिसियल वेबसाइटमा जानुपर्छ। तपाईँलाई स्क्रिनमा देखाउँछु। ब्रिटिस गोर्खा नेपालको अफिसियल वेबसाइट चाहिँ यो तपाईँले अहिले देखिराख्नु भएको छ, जसको निमित्त तपाईँले मोबाइलबाट पनि त्यहाँ www.army.modmod.uk/bgn गर्नुभयो भने यो अफिसियल वेबसाइट खुल्नेछ, जहाँ ब्रिटिस गोर्खाज नेपाल भनेर लेखेको हुन्छ। यसमा तपाईँले तलपट्टि आउनुभयो भनेदेखि यहाँनिर चाहिँ गोर्खा रिक्रुटमेन्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोला। गोर्खा रिक्रुटमेन्टमा हामीले क्लिक गरिसकिसकेपछि अब तपाईँले अलिक तल आउनुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो विभिन्न फेजेसहरू देखाइएको छ। British Gorkhas Nepal phase 1 registration, जस्तै यो तपाईँले चाहिँ अहिले यहाँ पिसीमा हेरिराख्नु भएको छ र सबै यहाँ देखाइएको छ। मोबाइलमा मात्रै हेर्दाखेरि चाहिँ ब्रिटिस गोर्खा नेपाल मात्रै देखाउन सक्छ। यहाँ तपाईँले माथिपट्टि यहाँ साइडमा यसरी स्क्रोल गरेर चाहिँ यहाँबाट तपाईँले साइड साइडमा लगेर पनि चाहिँ फेज 1, फेज 2, फेज 3 निकाल्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले फेज 1 रेजिस्ट्रेसनमा अगाडि बढ्नु होला क्लिक गरेर। फेज 1 रेजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने तलपट्टि आएर हेर्नुहुन्छ भने यहाँनिर विभिन्न जानकारीहरू दिएको छ, जसमा युजफुल डाउनलोड्समा चाहिँ त्यहाँ RI26 application form for British Army भनेर दिएको छ। अर्को छ RI26 application form for GCSPF भनेर, यो चाहिँ Gorkha contingent Singapore police force, यो चाहिँ ब्रिटिस आर्मी। अब अस्ति तपाईँले अनलाइन रेजिस्ट्रेसन गर्दै गर्दाखेरि ब्रिटिस आर्मी क्लिक गरेर भर्नु भएको छ भने यो ब्रिटिस आर्मीवाला तपाईँले डाउनलोड गर्नुहोला। सिङ्गापुर पुलिस फोर्स त्यहाँनिर तपाईँले क्लिक गर्नुभएको छ भने सिङ्गापुर पुलिस फोर्स क्लिक गर्नुहोला। मैले सिम्पली यहाँनिर अगाडिकै ब्रिटिस आर्मीको मैले क्लिक गरेर तपाईँलाई देखाइदिन्छु। यो तपाईँले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेर तपाईँले यसलाई प्रिन्ट गराउने हो। कलरमा प्रिन्ट गराए पनि केही फरक पर्दैन, ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गराए पनि केही फरक पर्नेवाला छैन। एक दुईवटा चाहिँ तपाईँले प्रिन्ट गरिराख्नुहोस्, बाइचान्स केही मिस्टेक भएको खण्डमा फेरि अर्को भर्न सक्यो। यसरी नै तपाईँले चाहिँ यहाँ सिङ्गापुरमा पनि गएर सिङ्गापुरको पनि तपाईँले प्रिन्ट गराउन सक्नुहुन्छ। अनि यहाँ तपाईँले फर्म हेर्नुहुन्छ भने दुइटैको चाहिँ सबै सेम छ, मात्र यहाँ माथि हेडिङमा र लोगोहरू चाहिँ फरक छ, किनभने ब्रिटिस आर्मीको ब्रिटिस आर्मी लेखिएको छ, सिङ्गापुरको सिङ्गापुर लेखिएको छ। मैले कुनै एउटाको तपाईँलाई डेमोन्स्ट्रेसन दिएँ भने यसले दुवैजनालाई तपाईँलाई काम पुगिहाल्छ। त्यसैले गर्दाखेरि अब म यहाँनिर चाहिँ ब्रिटिसको तपाईँलाई म डेमोन्स्ट्रेसन दिनेछु, तपाईँले हेर्नुहोला। जस्तै फर एन इक्जाम्पल म यहाँ भन्छु, तपाईँले चाहिँ अनि त्यसलाई हेरेर बुझेर अनि त्यसपछि तपाईँले तयार पार्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा यहाँ ब्रिटिसको हेरौँ, यहाँ माथि लेखिएको छ application form for British Army BA recruit intake 2026। अब अहिले हामीले अस्ति भर्खर अनलाइन रेजिस्ट्रेसन गरेको यसको 2026 को हाम्रो यो चाहिँ फेज 1 मा जाँदाखेरि एप्लिकेसन फर्म भरेर लानुपर्छ, त्यसको फर्म हो यो। तपाईँले यहाँनिर माथि इन्स्ट्रक्सनमा पहिले हेर्नुहुन्छ भने पहिले सबै कुराको जहाँ पनि हामीले भर्दै गर्दाखेरि इन्स्ट्रक्सन चाहिँ पढ्नुपर्छ, बुझ्नुपर्छ, त्यो चाहिँ जरुरी हुन्छ है। यहाँ के लेखेको छ भन्दा instruction for potential recruits, please read the instruction carefully before filling out this form. पहिले सबैभन्दा सुरुमा तपाईँले यो चाहिँ पढिसक्नुहोस्, मैले अघि पनि भने। अनि यो पढिसकेपछि मात्रै यहाँ दिएको इन्स्ट्रक्सन चाहिँ बुझिसकेपछि मात्रै भर्न चाहिँ सुरु गर्नु होला भनेको छ। यहाँ चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ पोइन्ट आउट गरिएको छ। जस्तै यहाँ के लेखेको छ भन्दा potential recruits PR must complete part B of this form in black ink. अब कालो कलरमा हामीले चाहिँ त्यहाँनिर गर्नु पर्यो हैन, ब्ल्याक इङ्कमा, एन्ड क्यापिटल लेटरमा लेख्नु पर्यो, and submit to the recruiting staff on arrival at British Gorkhas Pokhara BGP, British Gorkhas Dharan, BGD and AWC Bheri, जुन चाहिँ हाम्रो सुर्खेतमा छ जब फेज 1 रेजिस्ट्रेसन हुन्छ। यहाँ चाहिँ के भनेको छ भन्दा पार्ट बी तपाईँ आफैले भर्नु पर्यो, त्यसमा पनि हामीले कालो कलमले, अथवा ब्ल्याक इङ्कले हामीले भर्नु पर्यो, त्यहाँ लेख्नुपर्ने क्यापिटल लेटरमा लेख्नुपर्छ सबै। त्यसपछि हामीले जब फेज 1 रेजिस्ट्रेसनमा जान्छौँ त्यति बेला यो फर्म त्यहाँ बुझाउनु पर्छ भनिएको छ। र फेज 1 रेजिस्ट्रेसन जम्मा 3वटा स्थानमा हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। पछि तपाईँ कहाँ जानुपर्ने भन्ने कुराहरू पनि आइहाल्छ त्यहाँनिर। र त्यसै गरी यहाँ के भनेको छ भन्दा a photocopy of the applicant's NPP, passport, caste verification if applicable and migration certificate if applicable. For an example, when the applicant's district of application differs from the NPP issuing district, त्यति बेला तपाईँलाई चाहिन्छ भनेको छ। यो विषयमा तपाईँलाई फेरि म जानकारी गराउनेछु। त्यसै गरी प्यारेन्ट्सको एनपिपी, एजुकेसन सर्टिफिकेट्स जसमा चाहिँ SEE examination mark sheet, SEE examination certificate and character certificate तपाईँहरूले लिएर जानु पर्यो। अनि त्यो चाहिँ तपाईँले यो फर्मसहित तपाईँले त्यसको फोटोकपी प्रोभाइड गरेर अनि तपाईँले दिनुपर्छ भनेको छ। For more information visit our website which is हाम्रो www.army.mod.uk/bgn तपाईँले देख्न सक्नुहुन्छ। र नोटमा यहाँ के लेखेको छ भने all photocopy documents must be on the A4 size paper with both side of the NPP clearly displayed on one side of the sheet भनेको तपाईँले चाहिँ फोटोकपी गरेर लग्दै गर्दाखेरि हाम्रो A4 साइजमै पुरै पुरै पेपरमा तपाईँले माथिपट्टि अगाडिको तलपट्टि पछाडिको एकै साइडपट्टि मात्रै तपाईँले चाहिँ फोटोकपी गरेर लानुपर्छ भनेर भनेको छ। त्यसै गरी failure to follow these instruction or submit a form with incorrect incomplete information will result in disqualification भनेको तपाईँलाई यो भनेको कुराहरू तपाईँले पुर्याउन सक्नु भएन भने तपाईँ चाहिँ यही डकुमेन्टमा पनि फालिनुहुनेछ भन्ने कुरा छ। ओके, अब हामी भर्न सुरु गर्छौँ है त। तपाईँले यो फोटोकपी चाहिँ हातमा राखेर र कालो कलर भएको पेन चाहिँ हामीले ब्ल्याक इङ्क भएको पेन रेडी पारेर राख्नुहोला र पहिले बुझ्नुहोस्, त्यसपछि भर्न सुरु गर्नुहोला। अब हेर्नुहोस् यहाँनिर सबैभन्दा सुरुमा छ एटेम्प्ट लेखेको। एटेम्प्ट भन्नाले अब तपाईँले योभन्दा अघि पनि एकचोटि भिडिसक्नु भएको छ भने त तपाईँको फर्स्ट एटेम्प्ट भयो, अहिले भिड्दै गर्नुभएको सेकेन्ड एटेम्प्ट भयो, त्यसले गर्दाखेरि 2मा टिक लगाउनु होला। होइन तपाईँ पहिलोचोटि भिड्दै हुनुहुन्छ भने यो 1मा चाहिँ टिक लगाउन सकिहाल्नुभयो। होइन तपाईँले योभन्दा अगाडि पनि दुईचोटि भिडिसक्नु भएको भने 3मा टिक लगाउनु होला, यसमा केही फरक परेन। अब यहाँ हेर्नुहोस् यसको तलपट्टि के छ भन्दाखेरि part A which is for official use only, हामीले माथि पनि पढेको थियौँ, हामीले पार्ट बी मात्रै चाहिँ भर्न पर्छ है भनेर यहाँ पार्ट 1मा यहाँ पनि लेखिदिएको छ, यो अफिसियल युजको लागि हो, तपाईँले यसमा छुनै परेन। जहाँ चाहिँ तपाईँको बिप नम्बरहरू छ यो तपाईँलाई पछि वहीँनिर चाहिँ भरिदिनु हुनेछ उहाँहरूले, तपाईँले युज गर्नु परेन। अब यहाँ के छ भन्दा पार्ट बीमा चाहिँ तपाईँको to be completed by applicant, हामीले माथि पनि पढेको थियौँ, यो हामीले भर्ने चाहिँ अब ठाउँ यहाँ आयो। अब तपाईँ रेडी भएर बस्नुहोला। यो तलपट्टि लेखेको छ एनपिपी नम्बर भनेको नागरिकता प्रमाणपत्रको नम्बर भनेको नागरिकताको नम्बर, जुन चाहिँ तपाईँले यहाँ लेख्दाखेरि अब जस्तै फर इक्जाम्पल 0502 भन्ने छ भने त्यहाँ स्ल्यास ड्यास पनि यहाँ दिन सक्नुभयो। जस्तै मैले लेखेँ भने यहाँ 05/02/ गर्दै लेख्छु। यहाँनिर तपाईँले एक एकवटा नम्बर अथवा स्ल्यासहरू पनि एक एकवटा बक्समा लेख्न सकिहाल्नुभयो। मैले यहाँ टाइप गरेर चाहिँ देखाउन सकिनँ, तपाईँलाई मात्र म भनिदिन्छु, तपाईँले बुझ्न सकिहाल्नुहुन्छ, तपाईँले ध्यान दिएर सुन्नुभयो भनेदेखि। त्यसरी नै तपाईँले यहाँनिर चाहिँ एनपिपी नम्बरमा त्यसरी लेख्न सकिहाल्नुहुन्छ। सिम्पल छ, नआत्तिकन भर्न सकिहाल्नुभयो। अब सरनेममा हामीले के लेख्ने भन्ने कुरा आउँछ। सरनेम फ्रम एनपिपी, तपाईँको नागरिकता प्रमाणपत्रमा सरनेम अथवा थर जे छ थर लेख्न पर्यो। जस्तै फर एन इक्जाम्पल मेरो नागरिकतामा नाम के छ भन्दा मिलन कुमार विश्वकर्मा छ, जसमा मिलन भयो मेरो फर्स्ट नेम, कुमार भयो मिडल नेम र विश्वकर्मा भयो मेरो सरनेम। त्यसो भए मैले सरनेम लेख्नु पर्यो नागरिकताको अनुसारले विश्वकर्मा भनेर मैले एक एकवटा लेटर या क्यापिटल लेटरमा लेख्न परिहाल्यो। त्यसपछि अब मेन थर भन्ने आउँछ। यो चाहिँ सबैजनाहरू धेरैजना झुक्किने ठाउँ चाहिँ मेन थरमा हो है। अब मैले यहाँ सरनेम लेखेँ, मेन थरमा चाहिँ के लेख्ने त भन्ने कुरा आउँछ है। अब यसको लागि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जस्तै फर एन इक्जाम्पल म मेरै इक्जाम्पल दिएर भन्छु, जस्तै मेरो यहाँनिर सरनेममा आयो विश्वकर्मा। अब विश्वकर्मालाई हामीले गाउँघरमा के भनेर बोलाउँछौँ त मेन थरमा भन्दाखेरि हामी कामी भनेर भन्ने गर्छौँ। त्यसले गर्दाखेरि मैले लेख्दाखेरि अब यहाँनिर मेन थरमा कामी भनेर लेख्न पर्छ। अब कतिजनाले यहाँ जस्तै मेरो चाहिँ के हुन्छ भन्दाखेरि विश्वकर्माभित्र पनि रसाइली बराइली भन्नेहरू हुन्छ। जस्तै फर इक्जाम्पल मेरो यदि नागरिकतामा बराइली थियो रसाइली थियो भने पनि मैले त्यहाँ लेख्ने त अब रसाइली लेख्नु पर्थ्यो सरनेममा, तर मेन थर चाहिँ तपाईँ रसाइली भए पनि बराइली भए पनि मैले के लेख्नु पर्यो, कामी लेख्नु पर्यो। अब अरूको कुरा गर्ने भने जस्तै तपाईँहरू राईमा कतिजना थुलुङ राई हुनुहुन्छ होला, कतिजना अरू राई पनि हुनुहुन्छ, चामलिङ राई हुनुहुन्छ होला। अब तपाईँको नागरिकतामा यहाँ चामलिङ छ भने सरनेममा चामलिङ लेख्नु पर्यो, तर मेन थर त तपाईँहरू के हो त भन्दाखेरि राई हो, त्यसले गर्दाखेरि राई लेख्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँहरूको चाहिँ अब मेन थर तपाईँहरूको सबैको त मैले भन्न नसकौँला, किनभने तपाईँहरूको गाउँघरमा अब मेन थर के भनिन्छ भन्ने कुरा चाहिँ अब जस्तै कतिजनाको यहाँनिर तपाईँहरूको चाहिँ सुवेदी हुनुहुन्छ के हुनुहुन्छ भने तपाईँहरू कार्की समुदायमा पढ्नुहुन्छ भने कार्की लेख्नु पर्यो, ब्राह्मण समुदायमा पढ्नुहुन्छ भने ब्राह्मण भनेर लेख्नु पर्यो, हो त्यसरी लेख्नुपर्छ। त्यो चाहिँ तपाईँले आफ्नो जस्तै तपाईँहरूले चाहिँ आफ्नो नागरिकतामा भएको थर जे छ त्यो पहिले सरनेममा लेख्ने, त्यसपछि अब हाम्रो मेन थर यसरी यस्तो भाषामा के भनेर भनिन्छ भनेर आफ्नो प्यारेन्ट्सलाई सोध्नुभयो भने तपाईँलाई ठ्याक्कै त्यहाँनिर चाहिँ भनिदिइहाल्नु हुनेछ। अब कतिपयको जस्तै भुजेलको यहाँ भुजेलै लेख्नुपर्ने हुनसक्छ, किनभने उहाँहरूको त्यस्तो त्यो कार्की समुदाय ब्राह्मण समुदाय भन्ने त्यस्तो हुँदैन होला। त्यसले गर्दाखेरि मेन थरमा चाहिँ तपाईँले एकचोटि आफ्नो प्यारेन्ट्सलाई सोधेर पनि लेख्न सक्नुहुन्छ। अब राई समुदायको मैले यो मेन छुट्याउनुको कारण चाहिँ के हो यसरी भन्दाखेरि जस्तै कतिजनाको अब राई नै भएको पनि चाम्लिङ हुनसक्छ, थुलुङ हुनसक्छ, विभिन्न त्यहाँनिर चाहिँ तपाईँहरूको बेग्ला बेग्लै हुनसक्छ सरनेम, तर मेन थरमा चाहिँ आएर अब राई लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ यहाँनिर छुट्याइएको छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब First and slash middle name, यहाँनिर तपाईँले अब मेरो केसमा भने मैले मिलन अनि एउटा स्पेस छोडेर कुमार भनेर लेख्नु पर्यो, मिलन कुमार भनेर लेख्नु पर्यो। तपाईँको पहिलो नाम र मिडल नाम लेख्नु पर्यो। यदि पहिलो नाम मात्रै छ, मिडल नेम कुमार बहादुरहरू छैन भने पहिलो नाम लेख्ने सकिहाल्यो, त्यसमा टेन्सन लिन परेन। बुझ्नुभयो होला तपाईँहरूले यति कुरा। अब पासपोर्ट नम्बर सिम्पली तपाईँले लेख्न सकिहाल्नुहुन्छ, लेख्नुहोस्। इलेक्ट्रोनिक पासपोर्ट छ भने त्यहाँ पिए छ भने पिए पनि लेख्नुहोस् यहाँनिर है। अब त्यसपछि तपाईँको डेट अफ बर्थ, इङ्ग्लिसको डेट अफ बर्थ तपाईँले यहाँ सिम्पली लेख्न सकिहाल्नुभयो। अगाडि तपाईँले डे लेख्नु होला, यहाँनिर एउटा छोडेर यहाँनिर मन्थ लेख्ने र लास्टमा चाहिँ यहाँनिर तपाईँले अब इयर लेख्ने। म्यारिटल स्ट्याटस, तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ? तपाईँ सिङ्गल हुनुहुन्छ भने टिक लगाउनु होला, म्यारिड हुनुहुन्छ भने म्यारिडमा टिक लगाउनु होला। अब डेट अफ बर्थ बिएस तपाईँको नेपाली जन्ममिति 2000 भनेर 20 भनेर यहाँ हालिएको छ, तपाईँले मजाले लेख्न सकिहाल्नुहुन्छ, यसमा कुनै पनि प्रकारको तपाईँलाई टेन्सन हुँदै भएन। अब यहाँ आयो चिल्ड्रेन्स, तपाईँको बच्चा बच्ची छोराछोरी छ कि छैन भन्ने कुरा हो। अब यहाँ सिङ्गल भएपछि त यहाँनिर अभियस नो हुन्छ कि तपाईँ सिङ्गल हुनुहुन्छ र पनि तपाईँको छोराछोरी छ भने यसमा लगाउनु होला होइन, तर सिङ्गल भएपछि अफकोर्स तपाईँहरूको छोराछोरी छैन। अब म्यारिड हो भने छोराछोरी छ भने यस गर्ने। कतिजना छ त यहाँनिर भनेर नम्बर अफ चिल्ड्रेन, अब एक दुईजना छ, कतिजना छ, तिनजना छ तिन लेख्ने, चारजना छ चार लेख्ने, छैन भने यतिकै ड्यास छोडिदियो भने भइहाल्यो, केही फरक परेन। अब डिस्ट्रिक्ट, यो डिस्ट्रिक्ट चाहिँ तपाईँले यहाँनिर कुन लेख्ने भन्दा तपाईँको नागरिकतामा भएको अहिलेको पर्मानेन्ट एड्रेस जुन छ त्यो तपाईँको पर्मानेन्ट एड्रेस लेख्नुहोस् यहाँनिर, टेम्पोररी एड्रेस चाहिँ होइन। अहिलेको तपाईँको पर्मानेन्ट एड्रेस कुन हो त्यो तपाईँले डिस्ट्रिक्ट यहाँ लेख्नुहोला। त्यसै गरी तपाईँको यहाँनिर आएर क्रिमिनल कन्भिक्सन भन्ने छ, यसमा चाहिँ सबैजनाको नो हुनुपर्छ। तपाईँ कुनै पनि यो क्रिमिनल एक्टिभिटिजमा चाहिँ इन्भल्भ हुनुभएको छ भन्ने कुरा हो यो, त्यस्तो यसमा चाहिँ हाम्रो सबैको नोमा हुनु पर्यो। त्यसै गरी रिलिजन, अब तपाईँ हिन्दू हो कि मुस्लिम हो कि किराँत समुदाय हो कस्तो हो होइन, बुद्धिस्ट हो कि, त्यो तपाईँले यहाँ लेख्न सकिहाल्नुभयो। ब्लड ग्रुप तपाईँको के हो, यो तपाईँको ब्लड ग्रुप तपाईँले चेक गराएर लेख्न सक्नुहुन्छ, थाहा छ भने लेख्न सकिहाल्नुभयो, बी पोजिटिभ हो कि के हो। त्यसपछि एसईको जिपिए कति आएको हो, एसई इयर इङ्ग्लिस इयरमा तपाईँले कहिले पास गर्नुभएको त्यो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यतापट्टि आउँ, सिम्बल नम्बर, एसईको सिम्बल नम्बर यहाँ लेख्नु होला। अनि स्कुल छ गभर्मेन्ट हो कि प्राइभेट हो, जस्ट तपाईँले क्लिक गर्नु, टिक गर्नु पर्यो है, यहाँनिर चाहिँ टिक गरिदिनुहोस् जुनबाट तपाईँले पास गरेको। अनि फर्दर क्वालिफिकेसन, अहिले तपाईँको अब के +2 गर्दै हुनुहुन्छ कि +2 पास हो भने +2 पास लेख्ने, +2 रनिङ हो भने +2 रनिङ भनेर लेख्ने है। अब ब्याचलर चलिरहेछ भने ब्याचलर रनिङ भनेर लेख्ने, तपाईँको त्यो सिम्पल भयो। अब एसई पास मात्रै हो भने एसई पास भनेर लेखिदिने। अब भिलेज भनेको अहिले तपाईँ बसिरहेको भिलेज गाउँको नाम के हो। अब म बसेको ठाउँको कुरा गर्ने हो भने म मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकामा बस्छु। मैले माथि डिस्ट्रिक्टमा मोरङ लेख्छु, यहाँ भिलेजमा कानेपोखरी भनेर लेख्छु है। अब कतिजनाको चाहिँ तपाईँको गाउँपालिकाको नाम पनि एउटै हुन्छ, गाउँको नाम पनि एउटै हुन्छ, एउटै लेख्न सकिहाल्नुभयो, केही फरक परेन। जस्तै यहाँ भिलेजमा पनि र जिपी र एनपी भनेको गाउँपालिका नगरपालिका है, तपाईँको दुइटैमा नाम एउटै छ भने एउटै लेख्दा नि केही फरक परेन। जस्तै कसैको चाहिँ गाउँपालिकाको नाम एउटा हुन्छ, बसिरहेको भिलेजको टोलको नाम त्यसरी पनि लेख्न सक्नुहुन्छ। यसमा तपाईँले नर्मली लेखिहाल्नुहुन्छ, केही फरक परेन। जिपी एनपी गाउँपालिका नगरपालिका के हो त्यो नाम लेख्नुहोस्। त्यसपछि वार्ड नम्बर कति हो, वार्ड नम्बर यहाँ तपाईँले लेख्न सकिहाल्नुभयो। अब त्यसपछि हाम्रो के छ भन्दा क्यान्डिडेट्सको कन्ट्याक्ट नम्बर, तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर यहाँ दिनुहोला। त्यसपछि next of kins contact number, तपाईँको पासपोर्टमा तपाईँले नेक्स्ट अफ किन अथवा इमर्जेन्सी कन्ट्याक्ट भनेर कसलाई राख्नु भएको छ उहाँको कन्ट्याक्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब बाबा मम्मी के छ भनेदेखि त्यही राखिहाल्यो, होइन भनेदेखि तपाईँले चाहिँ कसको राख्नु भएको छ प्यारेन्ट्सको राख्नुहोला। अब फादर्स नेम, बाबाको नाम सिम्पली लेख्न सकिहाल्नुहुन्छ, मदर्स नेम यहाँ लेख्न सक्नुहुन्छ। अकुपेसन, अब बाबाले के काम गर्नुहुन्छ, मम्मीले के काम गर्नुहुन्छ, त्यहाँनिर तपाईँले अब फार्मर हो भने फार्मर लेख्न सक्नुहुन्छ, ड्राइभर हो, टिचर हो, के हो, एक्स आर्मी हो भने एक्स आर्मी भनेर लेख्न सक्नुहुन्छ। अब मदर्सको हाउसवाइफ हो कि उहाँ टिचर हो कि के हो तपाईँले लेख्न सकिहाल्नुहुन्छ। अब यहाँ तलपट्टि बुझ्नुपर्ने अर्को कुरा के छ भन्दा If a potential recruit's PR's father or mother is or was in service of British Army, GCSPF, Indian Army, Nepal Army or Armed Police Force or Nepal Police, please give their details below. If both father and mothers are were in service, please give one of their details below. यहाँ भन्न खोजेको के हो भने यदि तपाईको बाबा या मम्मी कुनै पनि ब्रिटिस आर्मीमा अथवा सिङ्गापुर पुलिसमा, इन्डियन आर्मीमा, नेपाल आर्मीमा, नेपालको सशस्त्र पुलिस फोर्स, नेपाल पुलिसमा सर्भिस गर्नुभएको थियो अथवा अहिले गरिराख्नु भएको छ भने उहाँको डिटेल्स प्रोभाइड गरिदिनु होला भनेर भनेको छ यहाँनिर। जसमा के के लेख्नुपर्छ अरे भन्दा सर्भिस नम्बर बाबा मम्मीलाई सोध्नुभयो भने उहाँहरूले भनिदिइहाल्नुहुन्छ, ऱ्याङ्क र त्यसै गरी तपाईँको यहाँ रेजिमेन्ट बाबाहरूले भनिदिइहाल्नुहुन्छ मम्मीले। अब यहाँ अर्को कुरा पनि के भनेको छ भने यदि बाबा र मम्मी दुवैजना चाहिँ अहिले सर्भिसमा हुनुहुन्छ अथवा हुनुहुन्थ्यो भनेदेखि दुईजना मध्ये कुनै एकजनाको प्रोभाइड गर्नुभयो भने पुग्छ भनेर भनेको छ। अब तल डिस्क्लेमरमा के छ भन्दाखेरि the UK Ministry of Defence is not liable or cannot be held responsible for any injury or illness which may occur as a result of participation in the selection process of the British Army. By signing this disclaimer, the potential recruits PR accept that they participate in the selection process voluntarily and at their own risk भनेर भनेको छ। यहाँनिर चाहिँ अब तपाईले के चाहिँ भनेको छ त भन्दाखेरि अब यो the UK ministry डिफेन्सले चाहिँ ऊ चाहिँ रेस्पोन्सिबल हुँदैन, तपाईलाई कुनै पनि इलनेस भयो अथवा इन्जुरी भयो यो सेलेक्सनको दौरानमा केही भयो भने उसले चाहिँ यसको तपाईँको चाहिँ जिम्मेवारी लिँदैन भन्ने कुराहरू हो। र त्यसपछि तपाईँको यहाँ डिक्लेरेसन बाई PR तपाईँ आफैले चाहिँ I acknowledge the above disclaimer and declare that all information provided in this form is true to the best of my knowledge and I also understand that I will be liable for disciplinary actions against any information provided if proven to be false even after joining into the British Army. यो अब के भनेको छ भन्दा माथि देखेको सबै जानकारीहरू मैले बेस्ट अफ my नलेजबाट मैले यहाँनिर चाहिँ प्रोभाइड गरेको हो। यदि यो झुटा ठहरेमा म ब्रिटिस आर्मीमा जोइन भइसकिसकेपछि पनि मलाई चाहिँ यहाँनिर जे सजाय भोग्नुपर्ने हो त्यो भोग्न तयार छु यदि यो झुटा ठहरिएमा भन्ने कुरा हो है। त्यसपछि तपाईँले यति गरिसकेपछि यो पढिसकेपछि सिग्नेचर अफ क्यान्डिडेट जो भिड्न जाँदै हुनुहुन्छ उहाँको चाहिँ साइन गर्नु होला। डेट चाहिँ तपाईँले अहिले डेट भरिराख्नु परेन, पछि तपाईँ जुन दिन जानुपर्ने हुन्छ क्याम्प त्यो दिनभन्दा अघिल्लो दिनको डेट लाउनु भयो भने केही फरक पर्नेवाला छैन। एसआरएको नम्बर भनेको त्यहाँ एसआरए सरहरूले नै चाहिँ नम्बर लेखेर उहाँहरूले साइन गर्नुहुन्छ। तपाईँले भर्ने भनेको यो क्यान्डिडेटको डेटसम्म मात्रै हो। अब तपाईँको यहाँ सिग्नेचरहरू गरिसकेपछि योभन्दा तल तपाईँले हेर्नुहुन्छ भने part C for official use only, यो अफिसियल युजमा मात्रै तपाईँले केही गर्नु परेन। पार्ट डी पनि for official use only, to be completed by medical staff, तपाईँले केही गर्नु पर्दैन। पार्ट ई पनि त्यहाँ for official use only, phase 3 physical assignment, यो पछि भर्ने कुरा हो। तपाईँले मात्र अब अर्को एक्स्ट्रा कुरा के छ भन्दा यहाँनिर हेर्नु होला फोटोमा up to date colour photo, यहाँ कलर फोटो चाहियो जसको चाहिँ साइज कति हुनु पर्यो त भन्दा 35 बाई 45 mm को हुनु पर्यो। जुन चाहिँ हाम्रो नोटमा के छ भन्दाखेरि photo with a hat, टोपी or edited digital photo is not accepted. तपाईँले क्लियर त्यहाँ खिचेको हुनु पर्यो। तपाईँले कुनै पनि फोटो खिचाउने ठाउँमा गएर यस्तो छ क्राइटेरिया भनेर राख्नुभयो भने इजिली उहाँहरूले फोटो खिचिदिनु हुनेछ। र यो फोटो टाँसेर यो सबै कुराहरू भरेर तपाईँले लग्न फेज 1 मा एकदमै जरुरी छ। यो लग्न बिर्सियो भनेदेखि चाहिँ अब तपाईँ फेल हुनुपर्ने हुन्छ, फेल हुनुहुनेछ, त्यत्तिकै फर्किनु पर्ने हुन्छ। बरु तपाईँलाई चाहिँ बेटर अप्सनका लागि एउटा एक्स्ट्रा पनि लिएर जानु होला। केही त्यहाँनिर कमी कमजोरी भयो भने उहाँहरूले त्यहाँ तपाईँलाई सच्याउने समय दिनुहुन्छ, ती तपाईँले भरेर पनि बुझाउन सक्नुभयो, तर आफूले भरेर लानु चाहिँ जरुरी छ। बुझ्यो नि होइन? सबै कुराहरू बुझ्नुभयो होला। केही कन्फ्युजनहरू रह्यो भनेदेखि तपाईँले भन्नुहोला, यसमा तपाईँहरूलाई म रेस्पोन्स दिने कोसिस गर्नेछु। र ठ्याक्कै यस्तै नै हो तपाईँको सिङ्गापुर पुलिस फोर्सको पनि केही त्यहाँनिर तपाईँलाई यताउता छँदै नै छैन। ठ्याक्कै हेर्नुभयो भने सबै कुराहरू त्यही नै छ, मात्र तपाईँको माथिको हेडिङ मात्रै फरक हो। र तपाईँहरूले यस प्रकारले चाहिँ हाम्रो एप्लिकेसन फर्म भरेर जान सक्नुहुन्छ र भरेर लानुपर्ने हुन्छ। अर्को पालि नयाँ फेरि डकुमेन्टको विषयमा तपाईँलाई डिटेलहरू लिएर आउनेछु। Thank you so much for watching.